दर्शकवृन्द, एकैछिन यो संसारलाई रुवाउने दृश्य हेर्नुहोस्। ढुङ्गे मुटु हुनेहरूको पनि आँसुको भेल बग्न सक्छ यो दृश्य हेर्दा।
बाबुले दाजी आउँछ, मम्मी दाजी आउँछ भन्छ। तैँले भाइको माया पाइनस्, छिट्टो भाइको माया मानेर छिटो फर्किँदैछ। भाइले एक्लै गरे।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 को धरमपानी भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। घरमा आमा बुवा र भाइलाई खुसी राख्छु भनेर भारत कमाउन हिँडेका दलबहादुर घरती बेपत्ता भएको वर्षौं भइसक्यो, तर पनि आजसम्म परिवारको सम्पर्कमा आएका छैनन्। दर्शकवृन्द, घरमा दलबहादुरको आमा सँगसँगै हजुरआमा साथै छिमेकीहरूको रुवाबासी छ। बिचरी जन्म दिने आमालाई कति धेरै पीडा र दुःख छ। 9-9 महिनासम्म कोखमा राखेर जन्माएको हुर्काएको छोरा बेपत्ता हुँदाखेरि एउटी आमालाई कस्तो हुन्छ होला। दर्शकवृन्द, दृश्यमा देखिएको यो सुन्दर गाउँ हो हराएका दलबहादुर घरती छेत्री भाइको गाउँ। दलबहादुर भाइ 17 वर्षकै कलिलो उमेरमा भारत कमाउन गएका थिए, तर अचानक उनी सम्पर्कविहीन भएका छन्। दर्शकवृन्द, सुरुमा हजुरको नाम भन्नुहोस् त दिदी।
चन्द्री घरती।
चन्द्री घरती। हजुरको छोराको नाम के पर्छ जो हराउनु भएको छ?
दलबहादुर।
दलबहादुर घरती।
घरती।
गाउँमा के भनेर बोलाउँछन् हजुरको छोरालाई?
गाउँमा त चाल्ने भन्छन्, हेराको नाउँ दलबहादुर।
हजुर, दलबहादुर घरती होइन।
घरती
अनि तपाईँको श्रीमान अहिले दाइ पनि इन्डियातिरै हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
जे होस्, कतिको उहाँले चाहिँ कतिको पहल गर्नुभयो खोज्नको लागि बाबुलाई?
पहल त गर्नुभयो भने भेटिन्न भन्नुहुन्छ।
हजुर, सधैँ आफ्नो छोराको यादमा रोइरहनु भएको छ होइन। गाउँको आफन्त इष्टमित्रले पनि धेरै पहल गर्नुभयो, कहीँ कतै भेटिन्छ कि भनेर खोजद्वार गर्नुभयो होइन।
गर्नुभयो, हजुर।
अब काम गर्ने ठाउँमा चाहिँ जे होस् सबैले चाहिँ पहल गरिरहनु भएको छ। अनि कुन ठाउँमा जानुभएको थियो सुरुमा, कुन ठाउँमा भन्नुभएको थियो अरे गएको?
पहिले त्यो हरियाणा भन्थ्यो र।
हजुर, पहिला हरियाणा, अनि पछि जो के अरे हराउनु भयो त्यसपछि भेट भएन, के अरे थाहा भएन कुन ठाउँ जानुभएको छ।
हजुर थाहा भएन।
कहाँ छ छोरा, त्यसलाई हामीले मिडियामा हाल्यौँ त किन कोही सम्पर्कमा आन्नस्, तैँले दिनरात बुई आमालाई मैजु मामालाई सबैले रुवाइस्, दिदी बहिनीले रुवाइस्, त किन सम्पर्कमा कहिले आन्नस्, यस्तो मिडियामा बोल्यौँ हामीहरू, त किन सम्पर्कमा आन्नस्। हात हेर्नु गएँ म, मर्या छैनन् बाबु, टाढै गएछन् भनेर भने हात हेर्नेले नि मैले कति खोज्नेछु, खोजी गरिरहेको छु, तर छोरा किन एक महिना भएको छस्, छिटो बुई बाजे अन्टीहरू मामाहरू गाउँमा पनि किन आन्न, कहाँ गयो भन्छन्। तैँले गाउँको बिर्सिलिस् कि गाउँ सम्झेर छिटो आइज घर, आमा यस्तो भन्नुभएको रहेछ भनेर छिटो घर फर्केर आइज, तेरो पैसाको माया छैन हामीलाई, तेरो माया छ हामीलाई, झट्टै फर्किन घर आइज, यस्तो गर्न हाल्नु भएको छ बुई मम्मीहरूले यस्तो गर्न हाल्नु भएको छ भनेर छिटो त्यो भिडियो कल हेरेन घर सम्पर्कमा आइज छिटो। एकदम आमाको दुध खाइकिन खाइन, पोटको दुध बुइले पानीले पानी भन्नु भएन, घामले घाम भन्नु भएन, कति लिइदिन जानुभयो। मैले एकदम दुध बोकी बोकी बन लगेँ, ठुलो ठालो गराएँ, तैँले घर आम्बुले पाल्ला छौ भने त तता कमाउनु त एक महिना भइस्, झट्टै यो सुनेन छिटो फर्किन आइज, कसरी हुर्कायौँ कसरी हामीले। मैले भन्दा नि आमाले भन्दा बुइले हुर्कुनु भयो, पानीले पानी भन्नु भएन, घामले घाम भन्नु भएन, एकदम दुध लिइदिनु जाने, दुध सकियो नातिले के खान्छ भनेर एकदम त्यो पानीको झोरी झोरी गइना लिइदिनुहुन्थ्यो। तैँले थोर सोचिनस्, एक महिना भएन बसेको छस् कि यो हेरेर छिटो फर्किन आइज।
कति भाइ छोरा रे हजुरको?
दुबई।
दुई भाइ।
हजुर।
अस्ति नै बोल्थ्यो नि बाबु, मेरो छोरा नि हरियाणा।
बाबुले दाजी आउँछ, मम्मी दाजी आउँछ भन्छ, तैँले भाइको माया पाइनस्, छिट्टो भाइको माया मानेर छिटो फर्किँदैछ। भाइले एक्लै गरे तैँले
ए कान्छो भाइले दाइ कहिले आउनुहुन्छ भनेर?
कहिले आउँछ, अहिले मैले भनेको हातहरू गएको योसित भन्नु छ, अरे उसित केसित सौगासित भन्छ, माइ सौगातले ठुलो मम्मी भन्नु, दादा त 20 वर्षपछि आउँछ अरे भनेर भन्नुहुन्छ, भन्छ अरे ठुलो मम्मी, अर्जुनले भन्छ भन्छ अँ आउने भनेर भने, कहिले आउँछ दादा, 20 वर्षपछि आउँछ नि मम्मी भन्छ दादा। ऊ भाइले छिट्टो भाइले नि एकदम माया मानेको छ, भाइको माया मानेन त पनि छिटो फर्किन घर आइज, कि तैँले भाइले एक्लै गराउने भन्न त एक मने भास।
दलबहादुर भाइको के पर्नुहुन्छ हजुर?
म बुइ पर्छु।
बोही पर्नुहुन्छ। नाति बेपत्ता भएको यति धेरै समय भइसक्यो। अब सूचना सञ्चार माध्यमबाट पनि पहल गर्नुभएको छ, आफन्तले, हजुर, आफन्तले पनि भारतमा रहने आफन्तहरूले पनि खोजनीति गर्नुभयो, तर के कारणले होला भाइ चाहिँ अहिलेसम्म सम्पर्कमा नआएको?
गइरहेका छन्, खोजी गइरहेका छन्।
उहाँ त्यही सोझो भएरै केही सूचना सञ्चार अब फेसबुकहरू केही सामाजिक सञ्जालमा आबद्ध नभएर नचलाएर सम्पर्कमा आउनु भएको छैन कि के लाग्छ?
के लाग्छ त्यो बातेले मोबाइल चलान्न, बातेले घरको नम्बर बिर्स्यो बा।
हजुर हजुर
अब कहीँ कुना कहानी छ त्यसलाई मोबाइल दिएको छैनन् बनाउन, होइन?
हजुर हजुर।
त्यस्तो हुन नि सक्छ। कहीँ बा बन्दकीमा राखेका छन्।
हजुरले त नातिलाई धेरै अब के अरे पाल्नुभयो, हुर्काउनु भयो होइन?
मैले त कस्तो दुध लिलिनँ, पानी भनिनँ, घाम भनिनँ, खोला भनिनँ।
हजुर हजुर
त्यसको गर्दामा मलाई कसैले खोलाले नि बगायो र उसका काकाहरूले बोकिन ठुलो गराए।
हजुर हजुर।
रातभरि पानी तताएर दुध बनाउने, दुध खुवाउने, त्यहाँबाट दिन पनि पानी तताएर दुध बनाएर खुवाउने, पाउडरको दुध लिलिन, पैसा कारी कारी कस्तो गरी गरी न हुर्काएँ मैले मेरो नातिलाई। आज गइकन अब कहाँ गयो कहाँ गयो गइकन उतै गएको गई भएको छ। र हाम्रो महेन मान्दैन, मलाई बुइले यस्तो न पाले, मैले फोन गरो र ए चाल्ने तैँले त हाम्रो घर रोटी खान्थिस् भात खान्थिस्, अहिले त तैँले खाने रोटी पनि बच्या छ, तैँले खाने भात पनि बच्या छ भनेर म आइन खान्छु बुइ भनिस्। खै आइस त कहाँ हराइस् कहाँ?
सुरुमा हरियाणा जानुभयो अनि गएपछि पैसा नि पठा भन्नुहुन्छ त, फोन पनि गर्नुहुन्थ्यो?
सुरुमा हरियामा पैसा नि पठायो के, फोन पनि गर्थ्यो, पछि पो हरायो। पछि लगभग एक वर्षमा हरायो त्यो।
मोबाइल
मुङ्सिर वर्षी पुग्ने थियो, असोजको महिना हरायो के।
फोन नहुनाले फोन किन्नु भने
फोन भएन र त्यो फोन नभएन, त्यो कता गयो कता गयो। त्यसले त्यस्तै गर्ने बेला नम्बर बिर्स्यो के त्यसले, भनेको छु मैले त्यसलाई, त्यसले नम्बर बिर्स्यो। र यस्तै आज आउँछ कि भोलि आउँछ कि सपनामा देखिन्छ कि भन्छु, सपना पनि देखिन्न।
अहिले दलबहादुर भाइको बुवा पनि जानुभयो,
खोज्न उहीँ इन्डिया खोजो उसले पनि।
हजुरको छोरा है?
मेरो जेठो छोरा हो यो, कान्छो छोरा अब जेठो छोरा हो।
जेठो छोरा जेठी बुहारी,
मेरो जेठो छोरा जेठी बुहारी हो, नाति पनि जेठो हो।
नाति पनि जेठो।
त्यस्तो न खोबु गरिन पठाए, जानेन भाइ जानेन भनेको मानिन, रोयो। अर्को महिना आउँछ कि भन्ने जस्तो लागेको छ। भए पनि अब भेटेछ त आउला भनेको छु।